हो, हामी चाहिँ कावागुची लेकमा छौँ। यो चाहिँ के भन्छ उता फुजीसान माउन्ट फुजीको साइडतिर छ। यहाँनिर पानी चाहिँ एकदम राम्रो, तर माछा साइड साइडमा चाहिँ माछा कुहिएको कि त्यही भएर अलिकति पानी चाहिँ छुनलाई चाहिँ अलिकति मन लागेन। तपाईँलाई मैले कुहियाको माछा देखाउँछु है।
तर यस्तो सफा पानी मैले यहीँ देखेको होला यो।
त्यो कुहियाको माछा झिँगा उडेछ। त्यो सफा पानी त त्यो माछा कुहिया त छ्या, कुहियाको माछा त यहाँ।
माछा त नेक्लुस हो।
यहाँ त कुहिया,
आएको त।
यहाँ माछा कुहिएर
आयो पानी खाने
त कुहिएछ। खै तपाईँ कहाँ जान लाग्नुभयो? खाली खुट्टा त पस्नु न कि यहाँ त, यो त ढुङ्गाले खुट्टा काट्छ।
होइन।
पारी चाहिँ
तर दाइ सिसा है यता हेर्नु त।
यो ऊ नपस्नु के सकेसम्म त।
अब कस्तो चिसो हुँदो रहेछ।
पारी माउन्ट फुजी चाहिँ एकदम क्लियर राम्रो देखिने कि।
ल यता हेर न, यता।
अहिले घाम एकदम लागेको छ, त्यही भएर उहाँ चाहिँ बादल टक्कसँग सेतो देखिएको छ। हाम्रो साथीभाइहरू यहाँ यसरी रमाउनु भएको छ होइन। तर सिन चाहिँ एकदम राम्रो के, त्यो पोखराको पारी जस्तो, पारीको त्यो ऊ जस्तो के सिन, पोखरा फेवातालको पारीको सिन जस्तो। यो सबै तपाईँको यो बाटोमा यो के भन्छ यहाँ बाल्ला, नेपालमा त बाल्ला माटो गिटी ढुङ्गाहरू हुन्छ के अरे। यहाँ चाहिँ सबै त्यो के भन्छ अरे उ गर्दाखेरि ज्वालामुखी फुट्दाखेरिको ढुङ्गा माटोहरू के डल्लै गिराइदिन्छ। यो चाहिँ के भन्छ अरे सिसाभन्दा पनि अझै खतरा काट्छ अरे कि यसले।
ए यहाँ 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 बस्यो भने उठ्यो भने राम्रो आउँछ नि।
Ready, 1 2 3 go.
Mobile निकाल्नु।
मैले मेरो मोबाइल मोबाइलले खिच्दैन के अरे राम्रो, त्यही पनि।
यो त नै त्यो भिडियो चाहिन्न।
फुजी भन्दा ह्यान्डसम देख्यो मेरो बुढा।
अर्को पोच, अर्को पोच।
ल कतापट्टि खिच्नु?
त्यो दाइ आउनुहुन्छ कि होइन?
उ त्यो
न मेरो होइन, उयो हामी दुईजनाको।
ए दुईजनाको, ल दुईजनाको त तपाईँको उ के अरे तिम्रो उ गरिदिन्छु नि।
आउनु हजुर, खिचिदिन्छु त्यसो भए। झन् खिचिदिन्छु।
मेरो खिच्ने र
खिच्ने नि, त्यो फालिदिनु यता।